यसलाई त मारेको भनेको होइन।
हो महाराज, भिरबाट खसाले हो महाराज।
होइन, यो भूत हो।
खोइ महाराज।
ए, यो त मेरै पुत्र हो। हे कुलङ्गार, त बाँचेर आइस, तर अब मेरो हातदेखि त बाँच्नेवाला छैनस्। अब हेर्छु तेरो त्यो विष्णुले तँलाई कसरी बचाउँदो रहेछ आज।
मलाई मेरो भगवानले जसरी पनि बचाउनुहुन्छ पिताजी, जताततै भगवान हुनुहुन्छ।
तेरो विष्णु जताततै छ।
हो पिताजी, जले विष्णु थले विष्णु, विष्णु पर्वत नस्तते, जल माला कुले विष्णु मय सर्व विष्णुमयम जगत। जताततै भगवान मात्रै देख्छु पिताजी म त।
तेरो विष्णु जताततै छ भने मैले पहिला तेरो विष्णुलाई मार्नेछु अनि मात्र तँलाई मार्नेछु। भने कुलङ्गार, तेरो विष्णु कहाँ छ?
जताततै हुनुहुन्छ पिताजी। तपाईँले मलाई भिरबाट खसाल्नुभयो, भगवान विष्णुले बचाउनु भयो। हजुरले हात्तीले कुल्च्याउनु भयो, भगवान विष्णुले बचाउनु भयो। हजुरले तातो तेलमा डुबाएर मार्छु भनेर लाग्नुभयो, त्यहाँ पनि भगवान विष्णुले बचाउनु भयो। धेरै धेरै कष्ट गर्दाखेरि पनि भगवानले मलाई बचाउनु भयो पिताजी।
भनेपछि तेरो विष्णु जताततै छ।
हो पिताजी, हो।
तेरो विष्णु, तेरो विष्णु त्यसो भए यहाँ पनि छ।
हो पिताजी, हुनुहुन्छ मेरो भगवान जहाँ पनि।
ठिक छ, त्यसो भए म पहिला तेरो विष्णुलाई मार्नेछु। हे विष्णु, पहिला म तँलाई मार्नेछु अनि मात्र यो कुलङ्गारलाई मार्नेछु। हे सैनिकहरू, यो कस्तो कस्तो हो? जाऊ, यसको
भाग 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 केटा, भाग भाग, भन्ने भाग भाग भाग।
हे विष्णु, कति छल गर्छस्, कति तेरो असली रूपमा मलाई वध गर्न नसकेर आज पनि छल गरेर यो पशुको रूपमा आएको छस्। तर त जस्तो सुकै रूपमा आए पनि आज मैले तेरो वध गरेरै छोड्छु ए छलिया विष्णु।
तेरो अन्तिम अवस्था आइसक्यो, अझै ठुलो ठुलो आवाज गर्दैछस्।
काल त कसको आउँछ, आज तँलाई म देखाउने छु ए विष्णु। तँलाई मैले यही र यही समयमा वध गर्नेछु।
हे हिरण्यकशिपु, जब जब तिमी असुरहरूको ताकत बढ्दै जान्छ, तत्पश्चात मैले कुनै न कुनै रूपमा तिमीहरूको वध गर्दै गएको छु। जसरी तेरा दाजुको वध गरे, त्यसै गरी आज तेरो वध गरेर मैले सम्पूर्ण लोकको रक्षा गर्नका लागि यो अवतार लिएर तेरो दहनका लागि आएको छु।
हे विष्णु, हेर्छु म पनि हेर्छु कसरी तैँले मेरो वध गर्दो रहेछस्। तँलाई राम्रोसँग याद छैन होला, अब यो हिरण्यकश्यपु अजर अमर भइसकेको छ र अब तेरो वध गर्न तयार भइसकेको छ।
छलिया विष्णु, एक पटक हातबाट हतियार झर्दैमा यो हिरण्यकश्यपुलाई कमजोर नठान। मैले ब्रह्माजीबाट थुप्रै वरदान प्राप्त गरेको छु र आज तेरो वध नगरी छोड्दिनँ। आइज, अब तेरो र मेरो मल्लयुद्ध प्रारम्भ। आइज। आइज। युद्ध गर।
ल बोल, के इच्छा छ तेरो?
ए छलिया विष्णु, तैँले मलाई कुनै पनि हालतमा मार्न सक्दिनस्, किनकि मैले ब्रह्मदेवलाई छल गरेर कठोरभन्दा कठोर तपस्या गरेर धेरैभन्दा धेरै वरदान प्राप्त गरेको छु।
ए हिरण्यकश्यप, बोल, तेरो के के वरदान छन्? सारा व्यवस्था गरेर आएको छु मैले। बोल।
ए छलिया विष्णु, तेरो यो सृष्टिको कुनै पनि महिनामा मेरो मृत्यु हुँदैन भने तैँले मलाई कसरी मार्छस्?
के भनिस्? फेरि बोल त।
यो सृष्टिको कुनै पनि महिनामा मेरो मृत्यु हुँदैन।
ए कश्यप, तेरै लागि भनेर मैले यो 12 मास होइन, 13औं मास, यो पुरुषोत्तम मास लिएर आएको छु मैले। तेरो अन्त्य निश्चित छ।
हे छलिया विष्णु, म यो सृष्टिको न दिनमा मर्छु न रातमा मर्छु भने तैँले मलाई कुन समयमा मार्छस्?
ए कश्यप, यो दिन पनि होइन, यो रात पनि होइन, यो सन्ध्याको समय हो। तेरो मृत्यु अब तुरुन्तै हुनेवाला छ। अरू केही वरदान छ?
हे छलिया विष्णु, म यो सृष्टिको न जलमा मर्छु न थलमा मर्छु भने तैँले मलाई कहाँ लगेर मार्छस्?
हे कश्यप, त जलमा पनि छैनस्, स्थलमा पनि छैनस्, त मेरो काखमा छस्। अरू केही वरदान छ भने बोल।
हे छलिया विष्णु, म यो सृष्टिको न सुकेको न काँचो कुनै पनि शस्त्र अस्त्रबाट मर्दैन भने कसले मार्छ?
हेर मेरो यो नखचन्द्रिका, यो न सुकेको हो न काँचो हो। सुकेको भनौँ भने पलाएको पलाएकै गर्छ, काँचो भनौँ भने यसमा रस छैन। तँलाई अन्त्य गर्ने भनेको यसैले हो। तयार हो?
हे छलिया विष्णु, म यो सृष्टिको न दिनमा न रातमा कहिल्यै मर्दैन।
सारा प्रबन्ध मिलाएर आइसकेको छु मैले। कश्यप अब मृत्युवरण गर्न लागि तयार हो।